तेरो पवनले चाहिँ मेरो नाम बेचेर मजाले पैसा कमाइरहेछ, पहिलो कुरो है। यो को मान्छे हो मलाई थाहा छ, मजाले थाहा छ। यो कसले कमेन्ट गर्न लगाएको, को मान्छेले गरेको भनेर मलाई थाहा छ। मा खुसी भएको, आनन्दले हिँडेकोहरू देख्नु सकेन, आँखा फुटेछ, आरिस लागेर मर्न भएछ। डिभोर्स हुनु अगाडि त गर्लफ्रेन्ड बनाएर हिँड्ने मान्छेले बुढीसँग छुटेपछिको त कुरा मतलबै भएन। मेरो लाइफमा मैले बोयफ्रेन्ड बनाए पनि, बिहा गरे पनि, जे गरे पनि मेरो खुसीको कुरा हो है। उनको पैसा खाएर यहाँ मासु खाँदैछस्, लाज पचेको आइमे अरे के। अनि यो मान्छेको एन्सर मैले किन दिँदैछु भने, बन्धुन तँलाई म च्यालेन्ज गर्छु के, तँलाई म च्यालेन्ज गर्छु, तेरो हिम्मत छ भने तँ कमेन्ट गर्ने मान्छे जो होस् नि, हिम्मत छ भने तेरो त्यो कुरा पवनले दिएको पैसाले मैले खाएको कि मैले दिएको पैसाले पवनले खाएको कि तँलाई थाहा हुने तँ चाहिँ होस् कि को हो? नमस्ते, सेवा दाक्सु, स्वागत छ हजुरहरू सबैजनालाई धेरै पछि मेरो युट्युब च्यानलमा। जहिले पनि ढिलो भिडियो ल्याउँछु, धेरै पछि धेरै पछि भन्छु। अब हौ यो मेकअपले त कस्तो देख्यो मलाई त, मेकअप गर्दा सुहाउँदैन, त्यही माथि जान्दिनँ। अनि आज चाहिँ म भिडियो लिएर धेरै पछि आएको छु होइन। अनि हजुरहरूको के छ खबर कमेन्ट मार्फत सेयर गर्नुहोला। मेरो ठिक छ एकदमै। अनि मम्मी चाहिँ उतापट्टि हुनुहुन्छ। अनि यो चाहिँ मेरो अर्कै विषय थियो र भिडियो बनाउँदैछु। अनि एकदमै गर्मी छ काठमाडौँमा चाहिँ। गर्मी चाहिँ मलाई असाध्यै मन पर्दैन। फेरि यसको मतलब कतिजनालाई गर्मी मनपर्छ होला है। मैले भने जाडो चाहिँ, जाडोमा चाहिँ के न के भन्दाखेरि के हुन्छ भने जे पनि खानेकुराहरू मिठो लाग्छ, रुच्छ, प्लस होइन आनन्द, तातोमा आनन्द हुन्छ। गर्मीमा चाहिँ बढी सहनै नसक्ने, भतभत पोल्छ नि त। अनि यत्तिकै पनि मलाई पसिना 24 घन्टा आइरहन्छ, त्यही माथि गर्मी, त्यही भएर चाहिँ गर्मी सहन मलाई एकदम गाह्रो हुन्छ। झन् तराईतिर कस्तो भइरहेको होला है। अनि को को कहाँ कहाँबाट हेर्नुहुँदैछ मेरो भिडियो सबैजनाले कमेन्ट मार्फत भन्नुहोला। आज चाहिँ के विषयमा भिडियो लिएर आएको छु भने अब होइन, फेरि के भने अब मलाई यस्तो कमेन्टको रिप्लाई दिनु मन पर्दैन होइन। मन पर्दैन भन्नु पनि फेरि चित्त बुझ्दैन कमेन्ट हेरेर है। अनि गाली अब रिप्लाई नदिउँ भन्छु, गाली नखाओस् भन्छु, गाली खान्छ होइन। एक त गाली आउँछ, अनि त्यसपछि पनि रिप्लाई नदिउँ भन्छ, रिप्लाई दिनुपर्ने स्थिति आउँछ क्या। किनभने पहिला पनि गाली नखाएको होइन, धेरै गाली खाएको हो। संसारमा गाली नखाने को नै होला र जब बाहिर जस्तो पब्लिकमा आइसकेपछि होइन। अनि मैले पनि धेरै खाएँ पहिला, धेरै खाएँ भन्दा पनि मेरो युट्युबमा चाहिँ, आफ्नो युट्युबमा त जिरो छ नेगेटिभ कमेन्ट होइन। कोही कोही एक दुईजनाले आउँछ नराम्रो गाली गर्ने कहिलेकाहीँ होइन, वास्ता गर्दिनँ त्यो पनि। अनि अरू अरूले काटेर हालिदिएको टाइटलतिर अब जे पनि लेखेको हुन्छ नि त्यस्तोतिर टाइटल मात्रै हेरेर भिडियो नहेरिदिने, गाली गरिदिनेहरू धेरै हुन्थ्यो। अनि अब त्यो पनि अरूकोहरू हेरेर हामीभन्दा कस्तो कस्तो ठुल्ठुलो मान्छेहरूको गाली आउँछ भने अब हाम्रो राम्रो पनि मेरो नराम्रो पनि पब्लिकमा आइदियो, गाली त गाली न दुई अब हुन्छ नि त, यस्तो हो यस्तो हो भनेर जे देख्यो मान्छेले त त्यही भनेर गाली गर्ने त हो नि होइन। अनि गाली आउँछ भनेर चित्त बुझाउने। अनि मैले यो चाहिँ स्क्रिनमा राखिदिएको छु, यो मान्छेको गाली चाहिँ होइन, कमेन्ट चाहिँ, यो मान्छेको कमेन्ट चाहिँ मैले स्क्रिनमा राखिदिएको छु। किन रिप्लाई दिँदैछु भने यो कमेन्ट गर्ने मान्छे को हो मलाई राम्रोसँग थाहा छ है। अनि मैले रिप्लाई दिएको हो है। अनि के भनेर कमेन्ट गरेको छ त्यो तपाईँहरूले मजाले स्क्रिनमा पढ्नु सक्नुहुन्छ, एकचोटि पढ्नुहोस् है। अनि अरूले पनि गाली गर्छ है, गर्छ, अब सम्झाउँछ, कतिले सुझाव दिन्छ, सल्लाह दिन्छ, गाली आउँछ, सबै कुरा हुन्छ नि त होइन। तर रिप्लाई दिनु जरुरत हुँदैन नि। भगवान् मान्छेले सबैलाई कसले मन पराउँछ र होइन। भगवान्लाई त मान्छेले गाली गर्छन् होइन कति कुरामा भने, हामी त सामान्य मान्छे हो, चित्त नबुझ्ला, कसले के भन्ला कसले के भन्ला, त्यो ठुलो कुरै भएन। तर यो को चाहिँ मैले रिप्लाई दिनुको कारण चाहिँ के हो भने यो के कमेन्ट गर्ने मान्छे को हो होइन, अनि उसको भाषासहित म बुझिहाल्छु कुन प्रकारले म्यासेज कमेन्ट गरेछ, गाली गरेछ, लेखाइबाट होइन, उसको भाषाबाटै बुझिहाल्छु नि त म।
अनि यो मान्छे चाहिँ बन्धु अरे होइन, यो मैले गएर युट्युबमा पनि हेरेँ, बन्धु युट्युब च्यानल रहेछ होइन उसको। अनि सब्सक्राइब पनि दुईवटा हो कि तिनवटा मात्रै, भर्खरै नयाँ खोलेको। अस्तिको मेरो भर्खरको अस्ति अस्तिको भिडियोमा जुन बर्थडेमा सरप्राइज दिएको भिडियो त्यसमा आएको थियो। अनि त्यसमा त अब त्यस्तो खाएकोहरू त थिएन, त्यसमा कमेन्ट आएको थियो होइन। अनि मैले उसको चाहिँ स्क्रिनसट गरेर राखेँ होइन। अनि रियल नाम त छैन, रियल नामबाट गाली गर्ने हिम्मत त कसैको हुँदैन, फेकबाट गर्छ होइन, फेक आइडीबाट हो, फेक हो भनेर मलाई थाहा थियो अनुसार। अनि पवनको पैसा खाएर यहाँ मासु खाँदैछस् लाज पचेको आइमे अरे, पवनको पैसा खाएर यहाँ मासु खाँदैछस् लाज पचेको आइमे अरे के। अनि यो मान्छेको एन्सर मैले किन दिँदैछु भने यो मान्छे को हो, कसले कमेन्ट गर्न लगाएको, कसले पठाएको भनेर मलाई राम्ररी थाहा छ, त्यो भएकोले है। यो कमेन्ट गर्ने मान्छे सुन, तँ चाहिँ होइन, यो कमेन्टको रिप्लाई मैले तँलाई मात्रै विशेष दिएको होइन, सुन होइन। पवनको पहिलो कुरा चाहिँ त्यो पवनको होइन, पवनको पैसाले तैँले मासु खाँदैछस् भनेर भनेको छस् होइन। अनि त्यसको ऊ सुन है होइन, पहिलो कुरा त तेरो जुन तँ पवनको विषयमा मलाई कमेन्ट गर्दैछस् नि, हो तेरो पवनले चाहिँ मेरो नाम बेचेर मजाले पैसा कमाइरहेछ, पहिलो कुरो है। पैसा कमाउँदैछ, नाम चर्चामा आउने, कन्ट्रोभर्सीमा आउने, उसलाई जुन जसले पनि गिज्याउने, अब कमेडीमा व्यङ्ग्य हान्ने होइन, कमेडीमा गर्ने भनेकै बुढीले यस्तो गरेको, बुढीले त्यस्तो गरेको गरेर कमेडी। तेरो पवनले चाहिँ मेरो नाम बेचेर अब पैसा मजाले कमाइरहेछ, पहिलो कुरा सुन है भाइ राम्रोसँग। अनि अर्को कुरा, पवनले दिएको पैसाले मैले खाएको कि मैले दिएको पैसाले पवनले खाएको कि तँलाई थाहा हुने, तँ चाहिँ होस् कि को हो होइन, को होस् र तँलाई थाहा छ र? यो हाम्रो विषयको कुरा, यो त हाम्रो दुईजना बिचको कुरा हो नि त, दुईजनालाई थाहा भएको कुरा हो नि त होइन। पवनले पैसा दिँदै गरेको तेरोमा प्रमाण छ? अनि यो कमेन्ट गर्ने मान्छे सुन, बन्धु नाम गरेको छस् होइन, यो को मान्छे हो मलाई थाहा छ, मजाले थाहा छ। यो कसले कमेन्ट गर्न लगाएको, को मान्छेले गरेको भनेर मलाई थाहा छ होइन। यो मान्छे पहिला पहिला त्यस्तो ऊ गर्थेन नि त, अनि अहिले अब म मिलेको छु, भिडियोहरू अब भिडियोहरूमा खुसी भएको, आनन्दले हिँडेकोहरू देख्नु सकेन, आँखा फुटेछ, आरिस लागेर मर्न भएछ होइन। अनि कमेन्ट गर्न लागेछ, कमेन्ट गरिरहेको छस् है, त्यो कमेन्ट गरिरहेको छस् त्यो चाहिँ। अनि बन्धु न, तँलाई म च्यालेन्ज गर्छु के, तँलाई म च्यालेन्ज गर्छु, तेरो हिम्मत छ भने त्यो कमेन्ट गर्ने मान्छे जो होस् नि, हिम्मत छ भने तेरो, तँ यदि मर्दको छोरा होस् या छोरी होस् भने तँलाई म च्यालेन्ज भयो, तेरो रियल आइडी, तेरो रियल नामबाट कमेन्ट गरेर देखा ल, देखा। अनि त्यसपछि म तँलाई, मैले पवनलाई पैसा दिएर त्यसले मासु खाएको कि मैले खाएको त्यसपछि भन्छु म। होइन, तेरो हिम्मत छ भने लेख्न, यतिको तेरो त्यो त्यति भन्ने हिम्मत, लेख्ने हिम्मत भएको, हात चलाउने हिम्मत भएकोले नाम पनि खुलाउन हिम्मत हुनुपर्छ क्या, नाम पनि खुलाउन। मैले यसको रिप्लाई चाहिँ किन दिँदैछु तपाईँहरूले बुझिसक्नुभयो होला, कसले पठाएको, कसको भाषा हो यो बोल्ने होइन, कसले कमेन्ट लेख्न लगाएको, यस्तो भाषामा गाली कसले गर्छ होइन, को आरिसले बत बलिरहेछ मलाई थाहा छ के, त्यही भएर यो रिप्लाई दिएको, नत्र यस्तो त 100वटा गाली आउँछ, मलाई केही फरक पर्दैन, तर यो विषयमा मैले रिप्लाई दिएँ है यसरी हो होइन। अनि अर्को कुरा भनेको सबै कुरा मान्छेलाई भन्न अगाडि सबै कुरा त्यो मान्छेको विषयमा बुझेर सोचेर थाहा पाएर भन्नुपर्छ पहिलो कुरा होइन। कसैको लागि के तिमीलाई यो कमेन्ट लेख्दा होइन, यो कमेन्ट लेख्दा मलाई यसरी भन्दाखेरि चाहिँ तिमीले सेलेरी पाउँछौ हो, सेलेरी पाउँछ भने लेख, अरू पनि लेख कमेन्ट, गाली गर, केही फरक पर्दैन मलाई। तिम्रो चाहिँ तर सेलेरी तिम्रो चाहिँ होइन, यो लेखे मार्फत चाहिँ तिमीले पाउँछौ होला नि त सेलेरी होइन, ऊ होला नि त, के भन्छ त्यो, झोले हो नि त, झोले होइन, पवनको झोले हो र त यस्तो लेख्यो नि त होइन, झोले हो नि त, नत्र होइन भने त आफ्नो हिम्मतले, आफ्नो हिम्मत छ भने त लु साँच्चैकै यसलाई भन्छु म, यसले यस्तो गरेको हो, मेरोमा प्रमाण छ, यसले पैसा खाएको हो भनेर तेरोमा प्रमाण छ भने त रियल आइडी, रियल नामबाट लेख्छ नि त होइन। मान्छेलाई भन्नु अगाडि सोच्नुपर्छ, यो कसले भनिसकेको, कसले लेख्नु लगाएको हो, कसले हो भनेर मजाले थाहा छ। अनि अर्को कुरा हो, सबैजना नझुक्किनु होला, हामी छुटेर बसेको 3 वर्ष भइसक्यौँ होइन।
उसले हाम्रो कागजी कुरामा सहमति के छ हाम्रो छुट्टै कुरा हो होइन। तर त्यो बाहेक अरू कागजी रूपमा पनि सबै कुरामा उसले बिहा गर्दा हुने, मैले पनि बिहा गर्दा हुने, उसले गर्लफ्रेन्ड बनाएर हिँडोस् कि बिहा डिभोर्स हुनु अगाडि त गर्लफ्रेन्ड बनाएर हिँड्ने मान्छेले बुढीसँग छुटेपछिको त कुरा मतलबै भएन थाहा, त्यो त कुरै नगर्दा भयो नि त होइन। अनि मेरो लाइफमा मैले बोयफ्रेन्ड बनाए पनि, बिहा गरे पनि, जे गरे पनि मेरो खुसीको कुरा हो है। मैले उसको मतलब राख्दिनँ भने मैले त पीडा त त्यतिखेर भोगेको नि, जतिखेर सँगै हुँदाखेरि त कुनै छोरी मान्छे र या कुनै छोरा मान्छेले सहँदैन नि त आफ्नो पार्टनरले चिट गरेको, संसारमा कसले पनि सहँदैन होइन। त्यो हिसाबले मलाई चित्त दुखेर त्यतिखेर मैले फाइट गरेको, लडेको हो होइन। त्यसमा कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न, आफ्नो आफ्नो कुरा हो। तर अब पनि सकिसकेपछि त हाम्रो त त्यो कागजको कुरा सहमतिको त्यो ओडाबाटै कागज बनाएको छौँ, त्यसमा के लेखेको छ कसो छ उसलाई थाहा छ, मलाई थाहा छ होइन। त्यो भएकोले गर्दाखेरि तर लाइफ त अगाडि बढाउनु छ हामीलाई। उसले पनि आफ्नो खुसीले गर्लफ्रेन्ड बनाओस् कि बिहा गरोस् कि उसको खुसी हो, मैले केही भन्नु मिल्दैन। मेरो पनि मेरो खुसी हो, मैले बनाऊँ के गरौँ मेरो खुसी हो। अनि यसरी झोलेहरू बिबिचमा होइन गाली गर्नु कमेन्ट गर्नु नआउनु होला। हिम्मत छ भने आफ्नो नामबाट आउनु होला। यो चाहिँ बन्धु तिम्रो त्यहाँनिर गएर दुईवटा सब्सक्राइब पनि थिएन, भित्र गएर हेरेको मैले सबै, तिम्रो रियल आइडीबाट आऊ अनि मलाई गाली गर होइन। अनि अरू अरूमा मेरोमा कसैले गाली गर्दैन, मेरो च्यानलमा कसैले मैले त्यस्तो नौटङ्की त्यस्तो केही देखाउँदिनँ पनि, म भिडियो हतपति ल्याउँदिनँ पनि, कहिलेकाहीँ ल्याउने हो, त्यस्तोमा मलाई कसैलाई नराम्रो भन्दिनँ पनि कसैको विषयमा त्यो। अनि अब त्यही कुरा हो, त्यसमा मलाई भन्नु जरुरत पनि थिएन, तर मलाई यो को मान्छेले भन्न लगाएको हो थाहा भयो नि त मलाई होइन। उसको बोल्ने शैली, लेख्ने शैली, भाषाबाट थाहा हुन्छ नि त होइन। उसले आफै लेखेको हो कि अरूलाई लेख्नु लगाएको हो कि के हो भनेर त थाहा भएर मैले भनेको, तर म नाम लिँदिनँ होइन। अनि हिम्मत छ जतिवटाबाट तिमीले स्यालेरी पाउँछ भने जतिवटाबाट गर गर क्या, मलाई कमेन्ट गर, गाली गरेर मार, रियल आइडीबाट आऊ, हिम्मत छ भने आऊ, तिमीले स्यालेरी पाउँछ भने गर, कमेन्ट गर, गाली गर, मस्त, केही फरक पर्दैन मलाई। त्यही भन्नु चाहेँ होइन। विशेष यो चाहिँ मलाई माया गर्नुहुनेहरू त छँदै हुनुहुन्छ होइन, कति हुनुहुन्छ, माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, मेरो राम्रो पक्ष नराम्रो पक्ष सबैलाई सबै कुरालाई साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन। मैले गलत गर्दैछु भने पनि मलाई एक दुई शब्द लेखेर होइन यस्तो हो यसरी सुझाव सल्लाह दिन्छ होइन। तर यस्तो भन्नेहरू चाहिँ यो चाहिँ झोलेको जुन हुन्छ नि नराम्रो उताको यताको लाग्ने, मेरो मान्छेले गएर उता गएर कमेन्ट गर्ने कुरा रहँदैन। त्यसरी भन्नु भने रियल आइडीबाट आऊ, साइबर क्राइम लाग्छ नि त केस होइन, डर छ नि त। अनि डरपोक मान्छेले किन लेख्नु त, अर्कालाई किन कराउनु त, डर त लाग्दो रहेछ। हिम्मत भएको लु छाती फुलाएर अगाडि रियल आइडीबाट आऊ न त, गाली गर्दै तिमीले हो यसरी पाउनु यसको पैसा घिच्दैछौ तिमीले, खाँदैछौ भनेर आऊ त लु रियल आइडीबाट। अरूलाई भन्नु अगाडि एउटा औँला उठाउँदा अगाडि चारवटा औँली आफूपट्टि फर्केको हुन्छ भन्ने कुरा बुझ्नु, यही भन्नु चाहे। अनि अरू त सबै ठिकै छ। यसको रिप्लाई चाहिँ मैले किन दिएको भन्दाखेरि त्यही हो होइन। कति कुराहरू चाहिँ चुप्पो लागेर मात्रै पनि हुँदैन रहेछ क्या, सहेर चुप्पो लागेर मात्रै पनि हुँदैन रहेछ क्या। उनीहरू होइन उनीहरूको आफ्नो जुन कमेन्ट लेख्दै गरेको मान्छेको आफ्नो जिन्दगी के भएको हुन्छ, आफू कुन स्थितिमा हुन्छ, के हुन्छ, उसलाई त्यो कुरा मतलब छैन। अर्कालाई औँला उठाउनु कति सजिलो छ नि त, अर्कालाई औँला उठायो गाली गर्दै भयो, त्यो गालीले उसलाई कति असर पर्छ, उसको फ्यामिलीलाई असर पर्छ होइन, उसलाई नराम्रो लाग्छ होइन। मान्छेलाई म त भने मान्छेको भिडियो हामी पनि हेर्छौँ त, कति टिकटकभरि राम्रो आइरहेको हुन्छ, नराम्रो आइरहेको हुन्छ, युट्युबभरि आइरहेको हुन्छ, आफ्नो आफ्नो इच्छाले मान्छेले हालिरहेको हुन्छ नि। मैले त अहिलेसम्म त जन्मेर होइन, मैले जबदेखिको कमेन्ट लेख्न सिकेँ नि, थाहा अब जाने नि, एकजनालाई पनि नराम्रो कमेन्ट गरेको छुइनँ त अहिलेसम्म त। किन गर्नु जरुरी छ? हामीले एक शब्द भनेर उसले भनेर उसलाई राम्रो हुने पनि होइन, नराम्रो हुने पनि होइन, होइन। गाली किन गर्ने के, गाली गर्ने के सक्छ, अब राम्रो भन्नै सक्दैन त नराम्रो किन भन्ने, त्यो पनि नबुझिकन होइन। त्यही मान्छेहरू गाली गर्न लोत्रो लागेको छ एउटा राम्रो काम गऱ्यो भने होइन, एउटा अलिकति गल्ती गऱ्यो भने त्यसमा गालीको फेरि गाली गर्न ओहिरो लागेको छ। अलिकति एउटा राम्रो काम गऱ्यो भने त्यसमा ओहो योभन्दा राम्रो कोही छैन संसारमा भन्न मन पराउँछौ भने राम्रो गर्छ भने कि उसको नराम्रो पक्ष पनि राम्रो पक्ष दुइटै मन पराउनु सक्नुपर्छ होइन।
त्यही भएर म त छक्कै पर्छु, हाम्रो नेपाली चाहिँ कति चाहिँ छन् कि संसारभरि, कति करोड होइन, 3 करोड नेपाली चाहिँ होइन, कसम भन्नु पऱ्यो होइन, 3 करोड नेपाली होइन, 50 करोड नेपाली छ। म छक्कै पर्छु, किनभने कमेन्ट हेर्नु न, एउटा उयसमा त्यही मान्छेहरू त हो नि त, त्यत्रो कमेन्ट गरेको हुन्छ। फेरि अलिकति राम्रोमा त्यही मान्छेलाई यति राम्रो सब ओहिरो परेको हुन्छ। अनि त्यो नराम्रो भन्ने मान्छेहरू को हो, राम्रो भन्ने मान्छेहरू कहाँबाट आएको हो? त्यस्तो त्यति धेरै छ नेपालीहरू। बालेनले यसो गरे, आमामामामामा, बहिष्कार गरेर यति गाली गरेको छ, यति यति। अलिकति राम्रो, ओहो जय बालेन, जय बालेन, जय बालेन भनेको छ उता। छक्कै पर्छु क्या म त, कति चाहिँ छ क्या यो संसारमा नेपाली। त्यो भएकोले गर्दाखेरि अर्कालाई गाली गर्नु सक्छ भने आफूले गाली खाने हिम्मत पनि राखौँ होइन। अनि नराम्रो भन्नुभन्दा अगाडि सोचौँ एकचोटि, अनि हिम्मत छ भने रियल आइडीबाट आऊ है त। यही भन्दै आजको भिडियोलाई इन्ड गरेँ। Bye bye.